कथा नम्बर 2, फोनको घण्टी। मध्यरातमा टिरिङ टिरिङ फोनको घण्टी बज्यो। दिनभरको थकाइले चुर भएर मस्त निद्रामा परेको किरणका लागि त त्यो बमको धमाका जस्तै लाग्यो। मनमा धेरै आशंकाहरूले परेड खेल्न थाले। हुन पनि सुखको खेती गर्न परदेशमा बसेको बिचरो किरणका लागि मध्यरातमा बजेका हरेक घण्टीले अशुभ समाचार मात्र सुनाउँदै आएका छन्। दशक बितिसक्यो किरण लाहुरे बनेको। निम्नवर्गीय परिवारमा सानै छँदा बाबु गुमाएको किरणले आवश्यक शिक्षा पाउन सकेन। परिवारको जेठो छोरो थियो ऊ। 3 भाइ र 2 बहिनीहरूको शिक्षा, विवाह अनि विधवा आमाको रेखदेखमा भएको जग्गा जमिन केही बेच्यो त केही जमिनदारकोमा चर्को ब्याजमा धितो राखेको थियो। जागिर खोज्ने प्रयास शिक्षाको अभावमा सफल भएन। भारतीय र बेलायती पल्टनमा कोसिस गर्यो, सफल भएन। हुर्कँदै गरेका 2 सन्तानको खर्च पनि बढ्दै थियो। पहुँच, सिफारिस, कोसेली केही पनि जुटाउन नसक्ने किरणका मनमा भविष्यमा सुख पाउने र वर्तमानको माग पूरा गर्ने एउटै मात्र उपाय विदेश गएर मजदुरी गर्न जुर्यो। निकै प्रयासपछि बल्ल अरबमा एउटा काम मिलेको थियो। भेडाका बथानसित लाप्पा खेल्दा खेल्दै दशक बितेको उसलाई पत्तै भएन। तर उसको शारीरिक, मानसिक र पारिवारिक अवस्थामा आएको उथलपुथलले भने किरणको जीवनले धेरै सुनामी पार गरिसकेको छ। धेरै आँधीका धक्काले किरणका आँसु सुकाइसकेको छ। कमजोर, शिथिल अनि निरस किरण कसैको आशाको त्यान्द्रो मात्र भए पनि ऊ आफ्नै लागि आशावादी छैन। समयान्तरले उसका सपनाहरू बदलिएका छन्, उसका बाटाहरू भत्किसकेका छन्, उसको गन्तव्य अन्धकारतर्फ धकेलिएको छ। यो घन्टीले पनि अशुभ समाचार नै लिएर आएको त होला नि। उसमा फोन उठाउने चाहना रहेन, बरु प्रत्येक घन्टीसँगै ऊ अतीतमा फर्कियो। लाहुर हिँडेको तेस्रो वर्षको एक रात बजेको घन्टीसँगै घरको फोन आयो भनेर खुसीले उफ्रेर फोन उठाएको मात्र के थियो, उताबाट किरणकी आमाले रुँदै सुनाइन्। जीवनमा सँगै बाँच्ने सँगै मर्ने बाचासहित सिन्दुर लाएकी किरणकी पत्नी सीताले किरणसित अब आशा भरोसा नरहेको भन्दै दुई नाबालक बच्चालाई सासूको जिम्मा लगाएर सुख खोज्न अर्कै पुरुषको हात समाती हिँडेको समाचार सुनाएकी थिइन्। त्यो रात पहिलोचोटि विदेशमा खुबै रोएको थियो किरण। उनीहरूकै सुख खोज्न आफ्नो जवानी धितो राखी मुगलान पसेको किरणको भक्कानो छुटेको थियो त्यो रात। त्यसपछिका दिनहरू न निद्रा न भोकमा बित्दै गएका थिए। चाँडै घर फर्कने विचारले किरण अधिक काममा खट्न थालेकोले कमजोर बन्दै गएको थियो। फर्कने इच्छा नगरेको होइन किरणले, तर के गरोस्, उसको लाहुर आउँदा लागेको ऋण तिर्दै थियो। कमाए जति साउको ब्याज र स्याज अनि बच्चा र जीवनसङ्गिनीको सुखका लागि खर्चँदै किरण खाली हात थियो। खाली हात लिएर कसरी फर्किने? केही कमाउने अनि स्वदेश गएर केही गर्ने सोचेर किरण मरुभूमिको रापमा पिल्सिएर काम गर्दै जीवनयात्रा लम्ब्याउँदै थियो, आफ्ना सबै खुसी, यौवन र उमङ्गलाई खरानी बनाएर। केही महिनापछि एक रात यसरी नै आफ्नी जन्म दिएको आमा र मातृभूमि सम्झेर आँसु झार्दा झार्दै निदाएको थियो ऊ। टिरिङ टिरिङको आवाजसँगै उसले झम्टेर फोन उठायो। उताबाट आएको भाइको आवाजमा, दाई, आमाले तपाईँको बाटो हेर्दा हेर्दै यो संसार छाडेर जानुभयो आज भन्ने वाक्य के सुनेथ्यो, थप सुन्ने र सोध्ने साहस भएन। उसका आँखाबाट बलिन्द्र आँसु टप्किन थाले। हात खुट्टा कामे, रातभरि रोयो, छटपटायो। मरुभूमिको गोठमा उसको रोदन सुन्ने अनि सान्त्वना दिने को थियो र? जीवनको बाँकी यात्रा अब पुरा भयो जस्तो लाग्यो किरणलाई। ऊ काममा पनि गएन त्यो दिन। साहुले नोकरीबाट निकालिदियो। उसलाई विस्मात लागेन किञ्चित पनि। घरमा फर्किने सोचेको थियो, तर के गरोस्, भएको पैसा अस्ति मात्र आमालाई दसैँ मनाउन पठाएको थियो। हवाई खर्च समेत थिएन। चिनेका साथीहरूसित बिन्ती गर्यो। साथीहरूको पनि व्यथा उस्तै थियो। फर्कन खर्चकै लागि किरण फेरि अर्को ठाउँमा काम गर्न थाल्यो। आमालाई सम्झेर घरिघरि रोइरहन्थ्यो किरण। एक दिन साहुको ऋणको हिसाब गर्यो। सामा जति त ब्याजमै तिरिसकेको रहेछ किरणले। आफ्नो बास भएको घर जग्गा मात्र फिर्ता पाए पनि गाउँ फर्कने र त्यहीँ मर्ने इच्छा सुनाएको थियो केही दिन पहिले साहुलाई फोन गरेर किरणले। साहुले कुनै जवाफ नदिई फोन राखेको थियो। किरण विक्षिप्त हुँदै मरुभूमिमै मरिने हो कि बालबच्चाको के हाल होला भन्दै सोच्दै पिल्सिरहेको थियो। दिन प्रतिदिन अशक्त पनि हुँदै गएको किरणको निद्रामा समेत आशावादी हुने सपनाहरू आउन छाडिसकेका थिए। टिरिङ टिरिङ घन्टी बजि नै रहेको थियो। किरणको मस्तिष्कमा अनेकौं अशुभ कुरा खेलिरहेका थिए। एउटा टिरिङ टिरिङ नसकिँदै अर्को पटक फेरि बज्न थाल्यो। किरण झन अत्तालियो, पक्कै केही अशुभ भयो र त्यसको खबर आयो भनेर। मनले नमानी नमानी फोनमा हात पुर्यायो किरणले। हेलो भन्न भ्याएको थिएन, उताबाट कुरो सुरु भइहाल्यो। यस्तो खबर आउला भनेर त किरणले कल्पना समेत गरेको थिएन।
फेरि एकपटक किरणको आँखाबाट तरर आँसु बगे। साउजी, साउजी। किरण बोल्न सकिरहेको थिएन। उताबाट साउजी बोल्दै थिए। जिज्ञासा नै जिज्ञासाले किरणका मनमा प्रश्नहरूको बाढी ल्याएको थियो। आज पनि उसको निद्राले बिदा लियो। किरण आफ्नो गुन्टा बाँध्न थाल्यो। आँखाबाट आँसु बग्न रोकिएको थिएन। बिहान सबेरै राता राता आँखा लिएर ऊ साथीको कोठामा पुग्यो। सबैसित अङ्कमाल गरेर बिदा माग्यो। साथीहरूलाई विश्वासै भएन किरणको कुरामा। उनीहरूले शुभयात्राको कामना गरे। धेरै वर्षपछि किरणको आँखाबाट खुसीको आँसु झरेको थियो, किनकि किरणको साहुले उसको परिवारको बेहाल देखेर किरणलाई स्वदेश फर्कोस् भनेर घर जग्गा फिर्ता मात्रै पठाएका थिएनन्, मरुभूमिको पोस्ट बक्समा हवाईजहाजको टिकट समेत पुर्याइदिएका थिए।